नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, एक छिमेकी भारतले हामीमाथि अघोषित रूपमा नाका बन्द गरेर नेपालीको दैनिक जीवनमा गम्भीर असर पुर्याइरहेका बेला हाम्रो अर्को छिमेकी देश चीनको मद्दत बीच आइतबारदेखि नेपालमा इन्धन आउने क्रम सुरु भएको छ। चीनले अनुदानमा दिएको पेट्रोलका साथ ट्याङ्करहरू काठमाडौँ ल्याइँदैछ। चीनको यो मद्दतले नेपालीको दैनिक जीवनमा ठुलो राहत त हुने छैन तत्कालै, तर इन्धन ल्याउने क्रम र प्रक्रिया सुरु भइसकेकाले अब बिस्तारै सहज दैनिकी होला भनी आशा गर्न सकिन्छ। आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
भारतले नाकाबन्द गरेको करिब 1.5 महिनापछि अर्को छिमेकी मुलुक चीनबाट नेपालमा पहिलो पटक पेट्रोलियम पदार्थ भित्रिएको छ।
शनिबार राति 9 बजे चीनको केरुङबाट नेपालतर्फ रसुवागढी नाकामा 3वटा तेल बोकेका ट्याङ्कर आइपुगेका छन् र यति बेला हामीले जो ट्याङ्करका चालकहरूसँग पनि कुरा गऱ्यौँ, चीनतर्फको बाटोमा केही समस्या छैन, भाषागत रूपमा केही समस्या छ र केरुङमा डिपो नभएको कारणले रिफिल गर्नको लागि केही समस्या भए पनि अन्यन्त्र चीनतर्फ केही समस्या छैन। तर नेपालतर्फ एकातिर विभिन्न ठाउँमा चेकिङ, अर्कोतर्फ बाटो साँगुरो बाटो, पिच नभएको बाटोमा केही समस्या भएको गुनासो गरेका छन्। तर पनि राज्यलाई आवश्यक तेल यही नाकाबाट आपूर्ति गर्न सकिन्छ, ल्याउन सकिन्छ भनिरहेका छन्। मात्र उनीहरूले राज्यसँग बाटो मर्मत निर्माण लगायतका कुरामा सहयोग गरिदिन आग्रह गरिरहेका छन् र नेपालीहरूको लागि आवश्यक जस्तोसुकै सहयोग गर्न, आफूहरूले सक्ने सहयोग गर्न उनीहरूले तत्परता देखाएका छन्, इच्छा प्रकट गरेका छन् र सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
इन्धन आयातमा चीनसँग व्यापारिक सम्झौता नै भए पनि अहिले नेपाल भित्रिएको पेट्रोल भने चीन सरकारले नेपाललाई अनुदान स्वरूप दिएको हो।
अहिले हामी आएको भनेको जुन अनुदानमा हामीलाई 1000 मेट्रिक टन चीन सरकारले उपलब्ध गराएछ, त्यो लिन आएको हो। र पहिलो ब्याचमा 100 मेट्रिक टन आइपुगेको छ। त्यसमध्ये हिजो हामीले 20.5 मेट्रिक टन लिएर गयौँ, बाँकी आज लिएर जान्छौँ होइन। र क्रमशः उताबाट चाहिँ यो लासाबाट चाहिँ पेट्रो चाइनाको ट्याङ्करहरू लोड भएर आउनुपर्छ होइन। उहाँबाट यहाँ आउन चाहिँ अब बाटोमा हिउँ परेको कारणले अलिकति समय लाग्ने भएको छ। र अब अर्को ब्याच सायद 4 तारिक आइपुग्छ। र यसरी क्रमशः हाम्रा ट्याङ्करहरूले केरुङ पुगेर उताबाट आएको तेल चाहिँ लिएर आउँछन्।
भारतीय नाकाबन्दपछि इन्धन अभावका कारण नेपालीको दैनिकी नराम्ररी प्रभावित भएपछि चीनले तत्कालको इन्धन सङ्कट टार्न नेपाललाई 13 लाख लिटर पेट्रोल अनुदान दिएको हो। यद्यपि नेपाल सरकारको अपर्याप्त गृह कार्य, भौगोलिक कठिनाई र केही प्राविधिक कारण आइतबारै पेट्रोल राजधानी भित्र्याउने प्रयास सफल हुन सकेन। चीनको केरुङमा पेट्रोल भरेर शनिबार साँझ नै नेपाल प्रवेश गरेको 3वटा ट्याङ्कर भन्सार जाँचपास र राजस्व दाखिला नहुँदा आइतबार दिनभर नै रसुवागढी भन्सार कार्यालय अघि रोकिनु पर्यो।
आयल निगमका पदाधिकारीहरूले भन्सारमा आएर पेट्रोलियम पदार्थको आयातको लागि उहाँहरूले औपचारिक ढङ्गले हामीलाई घोषणा गरिसक्नु भएको छैन। आयल निगमले भन्सार प्रशासनसँग, यहाँ भन्सार कार्यालयसँग उहाँहरूले औपचारिक ढङ्गले घोषणा गर्नु भइसकेपछि सरकारले तोकेको राजस्व उहाँले बुझाइसकेपछि हामी आधी एक घन्टाभित्रमा यहाँबाट हामी कन्टेनरहरू पठाइसक्छौँ। नेपाल सरकारले अहिलेसम्म अनुदानमा आएको पेट्रोलियम पदार्थको राजस्व छुट गरिदिनु भनेर अहिलेसम्म मलाई भन्सार विभागबाट जानकारी आएको छैन। त्यस भएको हुनाले मैले यसमा राजस्व छुट गर्न सक्ने अवस्था रहेन।
भन्सार कार्यालय र नेपाल आयल निगमका अधिकारीहरूले आइतबार बिहान छलफल गरे पनि राजस्व दाखिला नभएका कारण ट्याङ्कर काठमाडौँ छुट्न नपाएको हो र 9वटा ट्याङ्कर भने आइतबार रसुवागढी हुँदै चीनको केरुङ पुगेर पेट्रोल सहित काठमाडौँ फर्किनेछन्। पेट्रोल भरेर नेपाल भित्रिएका 3वटा ट्याङ्कर मध्ये एउटाले 12,000 लिटर, दोस्रोले 11,000 लिटर र तेस्रोले 5,000 लिटर पेट्रोल बोकेको छ। इन्धन अभावका कारण नेपालीको दैनिकी नै सङ्कटग्रस्त बन्न थालेपछि केही समय अघि नेपाल सरकारले औपचारिक रूपमै चीन सरकारसँग इन्धन माग गरेको थियो। दशैं अघि परराष्ट्र मन्त्रालयले इन्धन आयातका लागि पत्राचार गरेपछि चीनले नेपाललाई इन्धन उपलब्ध गराउन लागेको छ र तत्कालका लागि चीनले नेपालका लागि 13 लाख लिटर पेट्रोल अनुदान दिएको हो।
केरुङबाट रसुवागढी पाचङलामु राजमार्ग हुँदै चीनले दिएको पेट्रोल काठमाडौँ आइपुग्ने क्रममा छ। काठमाडौँ रसुवागढी 150 किलोमिटर र रसुवागढी केरुङ 22 किलोमिटर गरी कुल 172 किलोमिटर दूरी पार गरी चीनबाट काठमाडौँमा पेट्रोल ल्याउन लागि छ। नेपाल आयल निगमले ढुवानी खर्च मात्रै बिहोरेर हालकै मूल्य प्रति लिटर 104 रुपैयाँमा पेट्रोल बिक्री गर्ने जनाएको छ। चीनबाट नेपालमा इन्धन आपूर्ति हुने भएपछि इन्डियन ओइल कर्पोरेसनले नेपाली बजारमा जमाएको एकाधिकार तोडिएको छ।
अलिकति समस्या भनेको बाटोको हो होइन। चिनिया साइडको बाटो एकदमै राम्रो छ, उतातिर बाटोको केही समस्या देखिया छैन। हाम्रोतिर अलिकति बाटोको समस्या छ, तर सरकार यसमा लागि परे जस्तो लाग्छ होइन। र हाम्रोतिरको बाटो चाहिँ अलिकति यो जुन भिर गएको छ त्यो पन्छाएर अलिकति सम्याउने किसिमको काम भयो भने निश्चय नै चीनसँग हाम्रो तेलको कारोबार सुरु हुनसक्छ। अहिले हामीले अनुदानको तेल मात्रै यहाँबाट लिएर जाँदैछौँ। व्यापारिक हिसाबले चाहिँ कारोबार सुरु गर्दाखेरि सायद केरुङमा एउटा सानो डिपो नेपालको लागि मात्रै भए पनि चीन सरकारले बनाउँछ र त्यसपछि हाम्रो जुन पेट्रोलियम पदार्थ लिने प्रक्रिया हुन्छ र लोडिङ गर्ने प्रक्रिया हुन्छ त्यो सरल हुन्छ।
चीनले यसअघि 37वटा देशमा इन्धन निर्यात गर्दै आएको थियो। रसुवागढी नाका हुँदै चीनबाट इन्धन ल्याइँदै भए पनि अझै केही कठिनाई भने विद्यमान नै छ। सडकको स्थिति कमजोर छ र भौगोलिक विकटताका कारण पनि सहज ढङ्गमा ठूला इन्धन बोकेका गाडीहरू काठमाडौँ आइपुग्न गाह्रो भइरहेको छ।
भूकम्पको कारणले गर्दा बाटो भत्किने, माथिबाट ढुङ्गा आइरहने रहेछ। तपाईँको 27 किलोमिटर उकालै उकालो हो, 27 किलोमिटर ओह्रालो ओह्रालो लोड गाडी झार्न अलिक गाह्रो भयो। अनि त्यसको कारणले गर्दा त्यहाँको अब बाटो पनि सर्च हुन्छ होला। अनि उकालो ओह्रालोले गर्दाखेरि अब नेपालको बाटोले गर्दा उसको त्यहाँको 27 किलोमिटर उकालोले गर्दा 12,000 लिटर बोक्ने सम्भावना पनि छैन। अनि त्यही कारणले त्यहाँको भन्दा हाम्रो नेपालको बाटो अलि खराबै छन्।
यो बाटोलाई राम्रोसित मर्मत सम्भार गऱ्यो भने एकदम सम्भावना छ। अन्त इन्डियाको भर पर्ने अवस्था नै पनि छैन, जस चाइनाबाट एकदम सहज हुन्छ इन्डियाभन्दा पनि। बाटो राम्रो भयो भने कम कम ठाउँमा अलिअलि बिग्रेको छ, अलिअलि समस्या छ। नेपाल सरकारले यसको राम्रोसित मर्मत गर्यो भने तेल एकदम चाँडो रूपमा आउने सम्भावना बढी छ।
बाटो राम्रो भए त सहजै हुन्छ, बाटोले गर्दा अलि गाह्रो हुन्छ। सहज सरकारले अब यो बाटो अब मर्मत गरिदियो भने धेरै सहज हुन्छ, राम्रो हुन्छ।
अहिले भारतले नाकाबन्दी गरेपछि मात्रै होइन, नेपालले भारतसँगै चीनसँग उत्तिकै समदूरी कायम राख्न सकेको भए अहिलेको यो विकराल स्थिति भोग्नु पर्ने थिएन।
हामीले जो चाइनाको केरुङ पुगेर पेट्रोल नेपाल ल्याउनु भएको छ ती चालकहरूसँग पनि कुरा गऱ्यौँ। चाइनातर्फ बाटोको समस्या छैन, जबकि नेपालतर्फ केही समस्या रहे पनि चाइनाको सबै कुरा ठिक छ, तर मात्र एउटा केरुङमा एउटा पम्प स्थापना गर्ने हो भने र त्यहाँ स्टोरेज राख्ने हो भने केही सहज हुन्छ भनेका छन्। र काठमाडौँ या देशको लागि आवश्यक पेट्रोल ल्याउन सम्भव छ, मात्र सरकारले र राज्यले बाटोको मर्मत गरिदियोस् भनिरहेका छन्। हामी पनि आशा गरौँ अब नेपाल सरकारले ल्याउने भनेको एक तिहाई पेट्रोलियम पदार्थ यही बाटो हुँदै सहज रूपमा आवाजात गर्न सकियोस्, राज्यले बाटो निर्माण मर्मत लगायतका अन्य कुराहरूमा सहयोग गरोस्, यही अपेक्षा गरौँ हामी पनि।
अब चाहिँ नेपाल सरकारले चीनसँग दीर्घकालीन व्यापारिक सम्झौता गरेसँगै सडक लगायत भौतिक पूर्वाधार विकासमा पनि जोड दिनुपर्छ।
दर्शकवृन्द, चीनको यो मद्दतसँगै नेपालले व्यापारिक कारोबारका लागि समेत सम्झौता गरेको छ र यससँगै चीनबाट अब नियमित रूपमा इन्धन ल्याउन सकिनेछ। वर्षौं वर्षदेखि भारतको एकाधिकारमा भर परेका हाम्रा लागि यो एक सुनौलो विकल्प हुने आशा नागरिकले गरेका छन्। र नागरिकले के पनि भनेका छन् भने चीनसँगको कारोबार अस्थायी र अस्थिर नहोस्, चीनसँगको कारोबारलाई हामीले स्थायी रूपमा विकास गर्नुपर्दछ। यसबारेको सन्दर्भ केही बेरको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी चीनबाट नेपाल ल्याइँदै गरेको इन्धनको विषयमा प्रस्तुत छौँ र अबको सन्दर्भ अप्ठ्यारो परेको बेलामा मात्र चीनसँग कारोबार गर्ने होइन, चीनसँग त स्थायी र नियमित सम्बन्ध व्यापारिक रूपले स्थापित गर्न जरुरी छ र चीनसँगको सम्बन्ध बलियो सेतुका रूपमा विकास होस्। यो सन्दर्भ अबको क्रममा।
नेपालमा संविधान सभाबाट संविधान जारी भएसँगै छिमेकी मुलुक भारतले नाकाबन्द गरेको करिब 1.5 महिनापछि नेपालले उत्तरी छिमेकी मुलुक चीनबाट इन्धन आपूर्ति सुरु गरेको हो।
हामीले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन गर्न सक्यौँ। एउटा व्यापारिक समझदारी पत्रमा हस्ताक्षर भएको छ र अब चाइनासँग त्यो व्यापार सुरु हुने भयो भन्ने कुरा चाहिँ यो हाम्रो जुन डेलिगेसन छ त्यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छ। र अहिले यति बेला चाहिँ हामीले त्यो जुन ट्याङ्कर अनुदानमा दिने भनेर गरिएको थियो नि, त्यसलाई पनि सँगै ल्याउन कोसिस गरिरहेको, त्यहाँको बाटो अलिकति अनुकूल नपरेको हुनाले पनि र केही पेपरहरूको डकुमेन्टेसनहरू पुरा गरिदिनु पर्ने रहेछ, त्यो हामीले बेजिङमै साइन गरेका थियौँ। अनि त्यसपछि आफै पनि त्यो प्रक्रिया पुरा गरिदिउँ भनेर अनि यहाँ हाम्रो एउटा ह्यान्डओभर सेरेमनी जस्तो पनि भयो त्यहाँ केरुङमा।
नेपाल सरकारले इन्धन आपूर्तिमा भारतको एकाधिकार तोड्दै छिमेकी मुलुक चीनबाट इन्धन आयात गर्ने आँट गर्नुलाई धेरै नेपाली नागरिकले स्वागत योग्य भनेका छन्।
इन्डियाले चाहिँ नि अघोषित उसमा चाहिँ नाकाबन्दी लगाएको छ हाम्रो देशलाई होइन, र हामी चाहिँ नि उसले अघोषित नाका लगाइसकेपछि हामी तेल लिनको लागि चाहिँ नि चाइना प्रस्थान गर्दैछौँ होइन, त्यसको लागि बहुतै खुसी लागेको छ। र हामी चाहिँ नि अब यो तेल यहाँ लोड गरेर हामी केरुङ गएर लोड गरेर हामी तेल चाहिँ जसरी पनि काठमाडौँ हामी उपस्थित गराउँछौँ होइन। र इन्डियाले 2-4 दिन चाहिँ अघोषित उसमा चाहिँ नाकाबन्दी गर्दैमा हामी नेपाली हामी डगमगाउँदैनौँ, हामी झुक्दैनौँ।
हामी यहाँ जति दिन बसे पनि हामी त्यस्तो कुनै गाह्रो फिल नगरिकन जसरी पनि हामी यहाँ नेपाललाई तेल चाहिँ उपलब्ध गराउने मनसाय छ मेरो।
बरु हामी अलिअलि दुःख भोग्न तयार छौँ, तर इन्डियामा तेल लिन नजाओस्, बरु चाइनै पठाओस्, अलिअलि दुःख हामी भोग्न तयार छौँ। तर इन्डियन सरकारसँग तेलकै लागि यताउति भनेर नझुकोस्, बरु चाइनिज सरकारसँग ल्याओस्। हामी त्यसमा अलिअलि हाम्रो दुःख हामी नेपालको लागि र नेपाली जनताको लागि हामी दुःख गर्न तयार छौँ। बरु हामी ड्राइभर साथीहरू सबैजना तयार हुनुहुन्छ, त्यसको लागि हामी एकदमै जति दुःख भए पनि हामी दुःख भोग्न तयार छौँ। तर इन्डियन सरकारसँग नेपाल सरकार झुक्न नजाओस्, तेलको लागि भनेर झुक्न नजाओस्।
भन्दा अगाडि बाउबाजेले नै बेचेर खाएको देश जस्तै भइसकेको छ। तर यसमा चाहिँ दुवैतिर मिलाउँदै होइन, चाहे त्यो तराई पहाड मधेस सबैजना भाइ भाइ हामी होइन, सबैजनालाई मिलाएर चाइनासँग पनि फाइदा लिनु पर्यो, इन्डियासँग पनि फाइदा लिनु पर्यो। हामीले कुनै झुकेको होइन, हामी किनेर खान्छौँ, इन्डियाले दिनुपर्छ। यो ल्यान्डलक कन्ट्रीको हिसाबले चाहिँ यो कानुनै हो, हामीले किनेर खाइरहेछौँ, कुनै भिख मागेर खाएको होइन। सो I think मिलाएर जानुपर्छ सबैजनालाई।
सरकारले दोष लगाउँछ भारतलाई भने भारतलाई दोष दिने हो हामी कुन अर्थमा भन्दा गार्जेनका रूपमा। सरकार हाम्रो गार्जेन हो भने उसले उता औँलो देखाउँछ भने हामी त्यतैतिर देखाउन तयार छौँ र हामी कुनै हालतमा भारतसँग झुक्नेवाला छैनौँ। हामी स्वाभिमान नेपाली हौँ, हिजो अङ्ग्रेजसँग लडेको हौँ, हामी गोर्खाली हौँ। हामी।
चाइना छ, युरोप कन्ट्री छ, अन्तर्राष्ट्रबाट ल्याउन सक्नु पर्यो नि। र अहिले देशमा जहाँ त्यहीँ कोलाहल मचिसकेको छ।
भारतले नाकाबन्द गर्नु अघि पनि नेपाल सरकारले चीनसँगै अरू देशहरूबाट पनि इन्धन लगायत अन्य व्यापारिक सम्झौता गर्न सक्नु पर्थ्यो। यदि त्यसो हुन सकेको भए आज भारतले नाकाबन्द गर्ने बित्तिकै आम नेपालीको दैनिकी यसरी प्रभावित हुने थिएन। यद्यपि ढिलै भए पनि र भारतको अप्रिय कदमपछि नेपालले भारत बाहेकको देशसँग पनि इन्धन व्यापारको सम्झौता गरेर एउटा सकारात्मक प्रयासको थालनी गरेको छ। भारतीय नाकाबन्दका कारण आम नेपालीको दैनिकी जर्जर भएपछि र तत्काल भारतले नाकाबन्द खोल्ने सम्भावना नदेखेपछि मात्रै नेपाल सरकारले चीनसँग इन्धन व्यापारको सम्झौता गरेको हो। चीनले पटक पटक नेपाललाई आवश्यक इन्धन दिन तयार रहेको बताए पनि नेपालबाट औपचारिक प्रयास नभएकै कारण इन्धन आयातमा ढिलाइ हुन पुग्यो, जसकारण नेपालीले अत्यन्तै कष्टदायी दैनिकी भोग्नु परिरहेको छ। चीनसँग इन्धन व्यापार सम्झौता भए पनि अझै व्यापारिक कारोबार सुरु भएको छैन। तर तत्काल नेपालमा विद्यमान इन्धन सङ्कट टार्न चीन सरकारले अनुदान स्वरूप दिएको 13 लाख लिटर पेट्रोल राजधानी भित्रने क्रममा छ। तर भौगोलिक र केही प्राविधिक कारणले अझ सहज रूपमा अनुदानको पेट्रोल पनि काठमाडौँ भित्रन सकेको छैन। अहिले भारतले नाकाबन्द गरेर चीनबाट व्यापारिक हिसाबमा नै इन्धन आयात हुन सुरु भए पनि नेपालले भारतसँग व्यापारिक सम्बन्ध विच्छेद नै गरेर अघि बढ्न सक्ने स्थिति छैन।
र अब इन्डियासँग पनि हाम्रो त अरू सामानहरू हामीले इम्पोर्ट गर्ने हामी त जहिले पनि घाटामा छौँ होइन। तर जुन 1996 को टिटी भयो त्यो असाध्यै स्वागत योग्य र एउटा हिस्टोरिकल टिटी थियो। म त्यसैसँग के जोड्न चाहन्छु भने अब हामीले पनि जहिले पनि कुरा गर्छ यही हाम्रो हाइड्रो र नदी नालाको, हाम्रो यो नदी नालाको चाहिँ नि भारतलाई फाइदा हुन्छ भने, अब हामीले गर्दा उसलाई फाइदा हुन्छ भने हामीले चाहिँ नि त्यस बापत र हामीले पनि केही अब व्यापारको हिसाबबाट जानु पऱ्यो क्या, पोलिटिकल हिसाबबाट होइन। अब मेरो चाहिँ व्यक्तिगत सोच नै हामीले चाहिँ नदी नाला चाहिँ नि यो हाइड्रोहरू दिएपछि भोलि आएर डेभलप भएपछि हामी कहाँ पनि त हुने भयो नि। र त्यो बापत हामीले चाहिँ नि भारतसँगलाई पनि विन विन सिचुएसनमा जानु पर्यो।
यसर्थ भारतसँग पनि कूटनीतिक पहल गर्दै नेपालले सम्बन्ध सुधार गर्नुपर्छ र चीनसँगै विश्वका अन्य देशहरूसँग पनि दीर्घकालीन रूपमा नै व्यापारिक सम्झौता गर्न सक्नुपर्छ।
हामीले त आफ्नो अधिकार के हो त्यो सबै राइट्स हामीले दिनु पर्यो। अब डब्लुटिओ अनुसार अब आयो तपाईँले भनेको डब्लुटिओ, हामी वर्ल्ड इन्टरनेसनल यो वर्ल्ड ट्रेड्समा गइसकेपछि डब्लुटिओ र अब कम्पिटिसन जमानो हामीले चाहिँ नि एउटा हामी आफै भन्छौँ सबै सङ्कोच एउटै ठाउँमा गर्नुहुन्न, मोनोपोली गर्नुहुन्न भने डब्लुटिओको सिद्धान्तै हो नि। अब डब्लुटिओको सिद्धान्त र यो पालि हामीले धेरै अगाडि डब्लुटिओको मेम्बरले पनि अब डब्लुटिओको सिद्धान्त र नर्म्स अनुसार अब यसपालिको नाकाबन्दीले सबैलाई बुद्धि दिएको जस्तो लाग्यो। किनभने अब जुन हामीले यो कोरो म अर्को के भन्नु छ, हामी उद्योग व्यापारीले ल्याइरहेको सामानहरू आज तपाईँको घरमा पनि तपाईँको जानले पनि त्यसमा केही समस्या भएको छैन, गाह्रो भयो भाडा बढ्ता लाग्यो, दुई पैसा बढ्ता होला, तर आपूर्ति छ नि खाद्यान्नहरू। सरकारले गरिराखेको तेल ग्यास मात्रै आपूर्ति बन्द छ नि। त्यस कारणले जुन सरकारले यो ओपन गरेको यो असाध्यै स्वागतयोग्य छ। भोलि आएर इन्डियामा जस्तै 4-5वटा यो जुन कर्पोरेसनहरू छ यो ओइलको ग्यासको, त्यस्तै नेपालमा पनि बन्दै जाला, बन्न पनि पर्यो र कम्पिटिसनमा ल्याएपछि सबैले आफ्नो स्टक पनि हुन्छ।
नेपालमा भारतीय नाकाबन्दीसँगै भारत विरोधी विचार पनि बढिरहेको छ। अब भारतलाई हेर्ने नेपालीको सोच सकारात्मक हुन वर्षौं लाग्नेछ। यसको असर भारतलाई पनि पर्नेछ। भारतीय नाकाबन्दको अहिले अन्तर्राष्ट्रिय स्तरमा नै आलोचना भइरहेको छ। भारतले अहिले मात्रै होइन, यसअघि 2045 सालमा पनि नेपालमा नाकाबन्द गरेको थियो।
45 सालको नाकाबन्दीभन्दा अहिलेको यो नाकाबन्दीमा जनताले धेरै दुःख बिहोरेको मैले अनुभव गरिरहेको छु। मैले 45 सालको नाकाबन्दीमा पनि तेल व्यवस्थापन गर्ने जिम्मा पूर्वाञ्चल क्षेत्रमा मैले जिम्मा पाएको थिएँ र त्यो बेला कस्तो थियो भने तपाईँको तेलको आपूर्ति व्यवस्था भारतले नाकाबन्दी गरे पनि नेपाल आयल निगमले नाकाबन्दी हुनुभन्दा एक महिना अगाडिदेखि नै भारतीय पत्र पत्रिकामा अब भारतले नाकाबन्दी गर्दैछ भन्ने कुराको एउटा सूचना अङ्ग्रेजी पत्रिका, हिन्दी पत्रिका र विभिन्न अरू अरू पत्र पत्रिकामा भित्री पानामा सानो कुनामा एउटा चाहिँ Nepal may be blockade in Nepal, India may be blockade in Nepal भनेर अङ्ग्रेजीमा आएको थियो र हिन्दीमा नेपालमै नाकाबन्दी हो सकता है भन्ने किसिमको समाचारहरू प्रकाशित भएपछि तत्कालीन अञ्चलाधीश हाम्रो 45 सालको कोशी अञ्चलाधीश दानबहादुर साईजीले मलाई के भन्नुभयो भने ल अब यो तेलको चाहिँ स्टक तपाईँ पुरा गर्नुहोस्, भर्नुहोस् भनेर मलाई भन्नुभयो। र मैले 2045 सालतिर हाम्रो त्यस बेला कार्यकारी अध्यक्ष गुणराज उपाध्यायजी हुनुहुन्थ्यो, उहाँलाई मैले रिपोर्टिङ गरेँ र उहाँले चाहिँ ल अब ल्याएर स्टक कहाँबाट हुन्छ, हामीले चाहिँ तेल ल्याएर भर्नु पर्यो भन्ने किसिमको उहाँले भन्नुभयो। र मैले सिलगढी टर्मिनलमा म आफै गएर त्यहाँको म्यानेजरसँग कुराकानी गरेर मैले तेल चाहिँ म्याक्सिमम् तेल त्यहाँ र फरिसगञ्ज नाकाबाट म्याक्सिमम् तेल ल्याएर विराटनगर डिपोमा भर्ने काम भयो। भरिसकेपछि भारतले नाकाबन्दी गर्यो। नाकाबन्दी कस्तो थियो भने त त्यो बेला हामीलाई पारवहन सुविधा थियो। तर त्यो बेला कस्तो थियो भने अनि यो त्यो बेलाको तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहजी हुनुहुन्थ्यो, तत्कालीन वाणिज्य उद्योग वाणिज्य मन्त्री हुनुहुन्थ्यो नरबहादुर बुढाथोकी र आयल निगमको महाप्रबन्धक र मन्त्रालयको सचिव बसेर एउटा के निर्णय भयो भने अब हामीले चाहिँ नि यो नेपालमा तेलको आपूर्ति व्यवस्थालाई हामी मिलाउनु पर्यो, के गरेर सकिन्छ यसलाई मिलाउनु भनेर कार्यकारी निर्देशकजीलाई सम्पूर्ण अधिकार दिएर, अध्यक्षज्यूलाई सम्पूर्ण अधिकार दिएर कलकत्ता पठाइयो। कलकत्तामा उहाँले त्यहाँको चाहिँ नि लोकल व्यापारीहरूसित, तेलका व्यापारीहरूसँग कुराकानी गरेर त्यहाँ स्टोरेज ट्याङ्क भाडामा लिने काम भयो। र त्यहाँ हनुमान प्रसाद भन्ने एउटा ठुलो ढुवानी ठेकदार हुनुहुन्छ, ट्याङ्कर ढुवानी ठेकदार तेलको, अनि उहाँको पनि ट्याङ्कर थियो र उसँग ट्याङ्कर हामीले भाडामा लिएर र तेल चाहिँ नि सिङ्गापुरबाट पानी जहाजबाट मगाएर तेल खनाएर त्यहाँ करिब करिब नाकाबन्दी भएको 15-20 दिनपछि नेपालमा तेल आउन थाल्यो।
यसले पहिलेदेखि नै नेपालमाथि भारतको नियत खराब भएको बुझाउँछ। यसर्थ नेपालले अब एउटै देशको भर पर्नुभन्दा पनि आफ्नो व्यापारिक सम्बन्ध अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ। अहिलेको जारी चुनौतीलाई कुशलतापूर्वक सामना गर्दै नेपालले चीनसँग दीर्घकालसम्मका लागि व्यापारिक कारोबार गर्नुपर्छ। चीनसँगको अहिलेको व्यापारिक सम्झौता क्षणिक नहोस्, भरपर्दो र दीर्घकालीन समाधान होस्, यही भनिरहेका छन् आम नेपाली नागरिक।
दर्शकवृन्द, समस्या र सम्भावना एकसाथ छ। जस्तो कि केरुङदेखि काठमाडौँसम्मको सडक निकै कमजोर छ, त्यसलाई तत्कालै पक्की र राम्रो बनाउनु छ। साथै केरुङ काठमाडौँ दूरी लामो भएबाट अर्को प्रमुख नाका तातो पानीलाई तत्कालै सुचारू गर्न सके निरन्तर आपूर्ति तथा निर्यात गर्न सम्भव छ, जसले दूरी कम र हरेक मौसममा आवागमन निरन्तर राख्न सक्दछ। यसका साथै चीनसँग नियमित र निरन्तर कारोबार गर्नका लागि तयार गर्नुपर्ने अरू पनि प्रशस्त पूर्वाधार र भौतिक निर्माणलाई सरकारले उच्च प्राथमिकता साथ काम गर्ने हो भने चीनबाट 2-4 दिनको लागि वा देखिनका लागि मात्र हुने छैन हाम्रो कारोबार। हामीले त दीर्घकालसम्म चीनसँगको व्यापारिक सम्बन्धलाई निरन्तर राख्ने गरी योजना बनाएर अघि बढ्नै पर्छ। विकल्प भएर पनि यो एक बलियो आधार हो नेपाली अर्थतन्त्रको। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।